हार्दिक स्वागत गर्दछौँ। Thank you very much for tuning in and thank you very much for coming. तपाईँ सम्पूर्णले आफ्नो लागि जोरदार ताली बजाएर स्वागत गर्दछौँ। परमेश्वरको पितालाई हामी धन्यवाद दिएका छौँ। God has been gracious. God has been gracious. हाम्रो भोइसहरू क्लियर आइरहेको होला म आशा गर्छु। तपाईँहरू सम्पूर्णले आज धेरै दिन पश्चात हामीलाई देख्दै हुनुहुन्छ। I guess volume त्यति साह्रो राम्रो छैन। हजुर, के हाम्रो साउन्ड क्वालिटी क्लियर आउँदैछ?
अलिक आएको छैन होला।
यदि आएको छैन भनेदेखि यो माइकलाई निकालेर फेरि लगाउनुपर्छ। Hallelujah, hallelujah, hallelujah. Thank you Jesus. प्रभुलाई महिमा, आदर परमेश्वरलाई, इज्जत प्रभुलाई हामी दिन्छौँ, किनकि उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ र हामी प्रभुलाई नै धन्यवाद दिन्छौँ। र आजको वचनको शीर्षक रहेको छ When God breaks you before he builds you. तपाईलाई बनाउनुभन्दा अगाडि परमेश्वरले तपाईँ मलाई तोड्नुहुन्छ। Amen? Amen? Are you excited? Yes. तपाईँ excited हुनुहुन्छ? हामी उत्पत्ति अध्याय 32 को 24 देखि 31 पदसम्म हेर्छौँ। यर्मिया अध्याय 18 को 1 देखि 6, भजन सङ्ग्रह 51 को 17 र यूहन्ना अध्याय 12 को 24। सबैभन्दा पहिला हामी उत्पत्ति अध्याय 32 को 24 देखि 31 सम्म हेर्नेछौँ। उत्पत्ति अध्याय 32 को 24 देखि 31 पद।
यसरी याकुब चाहिँ एक्लै छोडिए अनि एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसित कुस्ती लडे। ती व्यक्तिले याकुबलाई जित्न नसकेका देखेर याकुबका कम्मरको खोक्रो भाग छोए र उनीसित कुस्ती लड्दा लड्दै याकुबको कम्मरको गेडी फुस्क्यो। तब ती व्यक्तिले भने, उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तर याकुबले भने, मलाई आशीर्वाद नदिउन्जेल म तपाईँलाई जान दिन्न। उनले तिनलाई भने, तिम्रो नाउँ के हो? तिनले भने, याकुब। त्यस व्यक्तिले भने, अब उपरान्त तिम्रो नाउँ याकुब होइन तर इस्राएल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिसहरूसँग लडन्त गर्यौ अनि विजयी भयौ। तब याकुबले उनलाई सोधे, बिन्ती छ मलाई भन्नुहोस्, तपाईँको नाउँ के हो? तर उनले उत्तर दिए, मेरो नाउँ तिमी किन सोध्छौ? अनि उनले तिनलाई आशीर्वाद दिए। यसकारण याकुबले त्यस ठाउँको नाउँ पनिएल राखे, किनकि परमेश्वरको सम्मुखै परे तापनि मेरो ज्यान बाँच्यो भनी तिनले भने। तिनको कम्मरले गर्दा तिनी कोच्याए कोच्याई हिँडेर पनिएल नाघिसक्दा सूर्योदय भयो। तिनका कम्मरको नसो छोएको हुनाले आजसम्म इजरायलीहरू कम्मरको नसो खाँदैनन्।
Okay. Thank you so much. Thank you. May the Lord bless you for this reading. धेरैजना मानिसहरूले यसरी प्रार्थना गर्छन्, प्रभु मलाई युज गर्नुहोस्, Lord use me. धेरैजनाले भन्ने गर्छन्, प्रभु मलाई युज गर्नुहोस्। तर धेरै कम्ती मानिसहरू परमेश्वरले कसरी उत्तर दिनुहुन्छ त्यो कुराको निम्ति तयार हुन्छन्। Before God builds you publicly, He often breaks you privately. तपाईलाई पब्लिकली परमेश्वरले बनाउनुभन्दा अघि चाहिँ नि परमेश्वरले तपाईँ मलाई प्राइभेटली ब्रेक गर्नुहुन्छ, तोड्नुहुन्छ। उहाँले हामीलाई before he elevates us, he empties us. उहाँले हामीलाई माथि उठाउनुभन्दा अगाडि हामीलाई पहिले खाली गर्नुहुन्छ। उहाँले शक्ति दिनुभन्दा अगाडि उहाँले तपाईँ अनि मलाई हम्बल गर्नुहुन्छ। Breaking is not destruction. धेरैपल्ट हाम्रो कन्सेप्ट हुन्छ नि तोडिनु भनेको चाहिँ बर्बाद हुनु हो, तर breaking is not destruction, breaking is preparation. Breaking is not destruction. मसँग भन्नुहोस् त, breaking is not destruction.
Breaking is not destruction.
भाँचिनु भनेको बर्बाद हुनु होइन, तर तयार हुनु हो।
आमेन। अनि भर्खरै हामीले याकुबलाई देख्यौँ। याकुब चाहिँ सारा रात स्वर्गदूतसँग स्वर्गीय स्थानमा चाहिँ उनले युद्ध गरेको हामीले देख्छौँ। तर तपाईँले देख्नुभयो, याकुबले जब लडाइँ गरेर निक्ले, जब याकुब लडाइँ गरेर निक्ले नि, ऊ शरीरमा बलियो भएर निक्लेन। याकुब जब लडाइँ गरेर निक्ले, तपाईँले ध्यान दिएर पढ्नुभयो भने थाहा पाउनुहुन्छ, जब याकुब लडाइँ गरेर निक्ले, रातभरि युद्ध गरेर निक्ले, तब उनी चाहिँ शरीरमा बलियो भएर निक्लेनन्, तर बाइबलले भन्छ ऊ चाहिँ कमजोर भयो र खल्च्याङ खल्च्याङ गर्दै निक्ले। अर्थात् ऊ चाहिँ खुट्टा उसको दुख्न थाल्यो, ऊ खुट्टा खल्च्याङ खल्च्याङ गर्दै र कमजोर भएर निक्ले। तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भयो भन्दाखेरि उसको नाम बदलियो। याकुबलाई के भन्नुभयो परमेश्वरले? Israel. He came out renamed. उनी शरीरमा बलियो भएर आएनन्, तर उनी नयाँ नाम लिएर आए। याकुबलाई अब इजरायल भनेर भन्यो। हजुर, अब इजरायल भनेर भन्यो। हामीले धेरैपल्ट हामीले भरोसा गरेको, हामी भर परेको ठाउँलाई परमेश्वरले छुनुहुन्छ। हामी खल्च्याङ खल्च्याङ होस् भनेर होइन, तर हाम्रो परिचय बदलियोस् भनेर। God touches the place we rely on the most. हामी धेरै भरोसा गरेको, धेरै कुराहरूमा हामी भरोसा गरेका हुन्छौँ। यो कुरामा चाहिँ, यो कुरामा चाहिँ, यो कुरामा चाहिँ हामीले भरोसा गरेको कुराहरूलाई परमेश्वरले छुनुहुन्छ। धेरैजना मान्छेलाई आफ्नो बलमा धेरै घमण्ड हुन्छ, म जतिको बलवान कोही छैन। धेरैजना मान्छेलाई आफ्नो दिमागमा धेरै भरोसा हुन्छ, म जस्तो ज्ञानी कोही छैन। धेरैजना मान्छेलाई आफ्नो पैसामाथि धेरै घमण्ड हुन्छ, जे परे पनि पैसा त छँदैछ ब्याङ्कमा, भइ त हाल्छ। तर परमेश्वरले धेरैपल्ट तपाईँ अनि मलाई तयार गर्नको निम्ति चाहिँ हामीले भरोसा गरेको कुरालाई छुनुहुन्छ अनि हाम्रो परिचय बदलिदिनुहुन्छ। याकुब बलियो भएर आएनन्, याकुब शक्तिशाली भएर आएनन्, तर नाम बदलिएर आए। हजुर, उनी नाम बदलिएर आए। God breaks what he plans to rename. जुन चाहिँ व्यक्तिलाई परमेश्वरले उसको परिचय बदलिनु छ नि, त्यो व्यक्तिलाई परमेश्वरले तोड्नुहुन्छ। यदि आज तपाईँ तोडिनु हुँदैछ भनेदेखि आफ्नो भविष्यलाई लिएर, आफ्नो परिस्थितिलाई लिएर, आफ्नो जीवनलाई लिएर, आफ्नो रिलेसनसिपलाई लिएर, आफ्नो जीवनका कतिवटा योजनाहरूलाई लिएर तपाईँ तोडिँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले एउटा कुरा बुझ्नुहोस् कि परमेश्वरले तपाईँको नाम बदलिँदै हुनुहुन्छ, परमेश्वरले तपाईँको परिचय बदलिँदै हुनुहुन्छ। किनकि परमेश्वरले त्यसै कुनै पनि व्यक्तिलाई तोड्नुहुन्न जुन चाहिँ व्यक्तिको आइडेन्टिटी चेन्ज गर्नु छ नि, आइडेन्टिटी चेन्ज गर्नु छ, त्यो व्यक्तिलाई मात्रै परमेश्वरले तोड्नुहुन्छ। तर त्यो व्यक्ति चाहिँ इमान्दार भएर बसेको हुनुपर्दछ, भरोसा गरेर परमेश्वरमा बसेको हुनुपर्दछ। अनि यो तोडिने बेलामा नि, तोडिने बेलामा, यो युद्धको बेलामा चाहिँ तपाईँलाई सजिलो र आराम भन्ने चाहिँ पटक्कै हुँदैन। तपाईँलाई पटक्कै सजिलो र आराम हुँदैन। दुनियाँले तपाईँको बारेमा नराम्रो भन्ला, दुनियाँ मान्छेले तपाईँको बारेमा नराम्रो कुरा गर्ला, अरे यो हेर त, म तपाईँको आफ्नै मान्छेहरू तपाईँको विरुद्धमा खडा होला, तपाईँसँग सेवा गर्ने मान्छेहरूले तपाईँको हात छोड्ला, मण्डलीहरूको तोडिएला, भत्किएला, जीवन यताउता होला, ल्याङफ्याङ होला, माया गर्ने श्रीमतीले श्रीमानले तपाईँलाई छोडी जाला। तर यो सबै कुरा हुँदै गर्दाखेरि तपाईँले एउटा कुरा चाहिँ बुझ्नु पर्दछ, हामी सबैले एउटा कुरा चाहिँ बुझ्नु पर्दछ, त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरले त्यो व्यक्तिलाई मात्रै तोड्नुहुन्छ जुन चाहिँ व्यक्तिको परिचय उहाँले बदलिँदै हुनुहुन्छ। आमेन। तपाईँको परिचय बदलिँदैछ। धेरैपल्ट हामी सोच्छौँ मेरोमा पैसा थिएन, म प्रभुमा गएँ पैसा लिएर आएँ, मेरोमा ताकत थिएन, म बल लिएर आएँ, धेरैपल्ट म बिमारी लिएर गएको थिएँ, जाति भएर आएँ। यसलाई मात्रै मान्छेहरू गवाही सम्झिन्छन्, मिराकल्सलाई मात्रै गवाही सम्झिन्छन् अनि त्यसलाई एउटा टेस्टिमोनीको रूपमा उनीहरू आफ्नो जीवनमा प्रयोग गर्ने गर्छन्। तर मेरो प्रिय, म तपाईँलाई बताउन चाहन्छु, म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, परमेश्वरले जब याकुब रातभरि युद्ध गरेर नि उसलाई अझै बलियो बनाएर पठाउनु भएन।
परमेश्वरले तपाईँ अनि मेरो नाम बदलिँदै हुनुहुन्छ। आमेन। परमेश्वरले तपाईँ अनि मेरो नाम बदलिँदै हुनुहुन्छ। दोस्रो कुरो हामी हेर्नेछौँ यर्मिया अध्याय 18 को 1 देखि 6 पदसम्म। यर्मिया अध्याय 18 को 1 देखि 6 सम्म। Jeremiah chapter number 18 verse number 1 to 6. कसैले पढ्नुहोस् त। यहाँ यर्मियाले एउटा कुमारेलाई हेर्छ। यर्मियाले एउटा कुमारेलाई हेर्छ। हजुर पढ्नुहोस् त, कसैले पाउनुभयो?
यर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो, तल कुम्हारेको घरमा जा र त्यहाँ म तँलाई मेरो सन्देश दिनेछु। यसरी तल कुम्हारेको घरमा गए। त्यहाँ त्यसले आफ्नो चक्कामा केही बनाइरहेको मैले देखेँ। तर त्यसले बनाइरहेको माटोको भाँडो त्यसका हातमा बिग्रियो। यसै कारण कुम्हारेले आफूलाई मन परे अनुसार अर्को भाँडो बनायो। तर तब परमप्रभुको वचन मकहाँ आयो, हे इजरायलको घराना, यस कुम्हारेले गरे झैँ म पनि गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, हे इजरायलको घराना, कुम्हारेको हातमा माटो भए झैँ तँ पनि मेरो हातमा छस्।
आमेन। भन्नुहोस् त मसँग, म परमेश्वरको हातमा छु। धेरै पल्ट यहाँ हामीले एउटा कुमारेलाई देख्छौँ, एउटा पोटरलाई देख्छौँ। अनि यो कुमारेको हातमा भाँडा बनाउने बेलामा माटो मुछ्दै गर्दाखेरि, भाँडो बनाउँदै गर्दा भाँडा बिग्रिन्छ। के भन्छ? भाँडा बिग्रिन्छ। भाँडा बिग्रेपछि उसले के गर्छ? फेरि त्यो माटोलाई ल्याएर फेरि कुच्याउँछ, फेरि प्रेसराइज गर्छ। Pressure is not rejection. भन्नुहोस् त मसँग, pressure is not rejection. चेप्टिनु भनेको इन्कार गरिनु होइन। जब भाँडा बनाउँदै गर्दाखेरि भाँडा बनिएन नि, जब बिग्रियो नि, तब कुमारले त्यो माटो लिएर भुइँत्रो फ्याँकेन, पर फ्याँकिदिएन, तर उसले त्यो बिग्रिएको भाँडोको माटोलाई फेरि ल्यायो अनि च्याप्टायो। उसले माटोले हान्यो, उसले हातले प्रेस गर्यो, उसले जे जे गर्नु छ उसले गर्यो। जब जब तपाईँ अनि मेरो जीवनमा केही कुरा बिग्रिन्छ, परमेश्वरले फेरि हामीलाई लिनुहुन्छ र त्यो लिएर उहाँले फेरि त्यसलाई मुछ्नुहुन्छ, उहाँले हामीलाई प्रेसर दिनुहुन्छ। अनि pressure is not rejection, pressure is attention. Amen. Pressure is not rejection, pressure is attention. परमेश्वरले तपाईँलाई प्रेसर दिँदै हुनुहुन्छ भनेदेखि चाहिँ नि तपाईँलाई फेरि बिग्रिएको तपाईँलाई उहाँले फेरि सुधार्नका निम्ति मुछ्नुलाई प्रेसर गर्नुभएको हो। उहाँले मुछ्नुलाई, आँटा मुछ्ने दिदीबहिनीहरू यहाँ छन्, दाजुभाइहरू हुनुहुन्छ, जब तपाईँले आँटा मुछ्नुहुन्छ के गर्नुहुन्छ? जति धेरै आँटा मुछ्यो, जति धेरै आँटालाई बल लगाएर मुछ्यो, त्यति नै राम्रो रोटी बन्छ। जति धेरै माटोलाई मुछ्यो, त्यति नै राम्रो भाँडो बनिन्छ। जब जब तपाईँको जीवन बिग्रिन्छ, जब जब तपाईँको जीवनमा दुःख कष्ट आउँछ, जब जब मान्छेले तपाईँको निम्ति नाना थरीका कुराहरू भन्छन्, जब जब मान्छेहरूले तपाईँको विरुद्धमा खडा हुन्छन्, जब जब तपाईँको जीवनमा तपाईँले नसोचेको बाटोहरूमा तपाईँ हिँड्नुपर्छ, जब जब तपाईँको जीवनमा तपाईँले नसोचेको बिमारीहरू तपाईँलाई लाग्छ, जब जब नसोचेको बेलामा तपाईँको जीवनमा तपाईँले सोच्दै नसोचेका ऋणहरू तपाईँको टाउको माथि आउँछ, लाइबिलिटिजहरू आउँछ, त्यतिखेर एउटा कुरा याद गर्नुहोला, एउटा कुरा याद गर्नुहोला, परमेश्वरले तपाईँको बिग्रेको भाँडोको माटोलाई फ्याँक्नु भएको छैन, उहाँले अझै बल लगाएर त्यसलाई मुछ्दै हुनुहुन्छ। उहाँले अझै बल लगाएर त्यसलाई मुछ्दै हुनुहुन्छ। Pressure is not rejection, pressure is attention. Pressure भनेको चाहिँ तपाईँलाई रिजेक्ट गर्नु होइन, परमेश्वरले तपाईँलाई ध्यान दिनु हो। परमेश्वरले ध्यान दिँदै हुनुहुन्छ तपाईँलाई। जुन चाहिँ माटोलाई उहाँले पूर्ण रूपमा आकार दिन चाहनुहुन्छ, त्यही माटोलाई मात्रै परमेश्वरले मुछ्नुहुन्छ। धेरैपल्ट हाम्रो God is going to reshape you if He's working on you deeply. यदि परमेश्वरले तपाईँको जीवनमा गहिरो रूपमा काम गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ नि, तपाईँ पुरा प्रेसरमा हुनुहुन्छ भनेदेखि चाहिँ एउटा कुरा याद गर्नुहोस्, पिक्चर अभी बाँकी है, खतम भएको छैन। उहाँले मजाले काम गर्दै हुनुहुन्छ। तपाईँको जीवन फुट्यो, तपाईँको भाँडो फुट्यो, अब त्यो फुटेको भाँडोलाई के गर्छ कुमारले? तपाईँको भाँडा चलाउँदा चलाउँदा पट्टै फुट्यो भनेदेखि त्यो फुटेको भाँडोलाई कुमारले ल्याउँछ अनि त्यो ल्याएर उसले पहिला कुट्छ, ढुट्टो बनाउँछ, धुलो बनाउँछ, त्यो धुलोमा पानी हाल्छ अनि पानी हालेर त्यस पछाडि उसले त्यसलाई मुछ्छ, मुछ्छ, मुछ्छ। अनि मुछ्ने बेलामा चाहिँ पीडा हुन्छ है प्रिय। माटोले हिर्काउने बेलामा पीडा हुन्छ, तर जबसम्म फुटेको भाँडोलाई हिर्काएर धुलो बनाइँदैन नि, तबसम्म त्यसलाई पानी हालेर मुछ्न सकिँदैन। तपाईँको जीवनमा मार्तोल आउँदैछ, तपाईँको जीवनमा भनाइ आउँदैछ, तपाईँको जीवनमा थुकाइहरू आउँदैछ, तपाईँको जीवनमा श्रापहरू आउँदैछ, तपाईँको जीवनमा मान्छेहरूले नाना थरीका कुराहरू भन्दैछन् भनेदेखि बुझ्नुहोस् कि परमेश्वरले तपाईँको फुटेको भाँडोमा मार्तोल चलाउँदै हुनुहुन्छ। अब पानी हाल्नुहुन्छ अनि पानी हालेपछि उहाँले मुछ्नुहुन्छ अनि मुछेपछि भत्किएको भत्किएको बटुकोलाई त उहाँले त गाग्रो पो बनाउनु रहेछ। हालेलुया, हालेलुया। यदि गाग्रो बनिने इच्छा छ भनेदेखि चाहिँ नि मार्तोल चलाइन्छ, चिन्ता नहुनुहोस्, चिन्तित नहुनुहोस्, दुखी नहुनुहोस्। तेस्रो कुरा, भजन सङ्ग्रह 51:17। भजन सङ्ग्रह 51:17 कसैले पाउनुभयो पढिदिनुहोस् छिट्टो गरेर।
तोडिएको आत्मा नै परमप्रभुको निम्ति बलिदान हो।
तोडिएको आत्मा परमप्रभुको निम्ति बलिदान हो।
हे परमेश्वर,
हे परमेश्वर,
तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न।
तोडिएको र पश्चातापी हृदयलाई परमेश्वरले तिरस्कार गर्नुहुन्न। दाउदले भनेका छन्, प्रभु तोडिएको जीवन, तोडिएको हृदयलाई प्रभु तपाईँले तिरस्कार गर्नुहुन्न। परमेश्वरले घमण्डीको विरोध गर्नुहुन्छ, तर तोडिएकाहरूको नजिकमा पुग्नुहुन्छ। तपाईँ तोडिनु भएको छ, Are you broken? God is going to come near to you. God draws near to brokenness. उहाँ तोडिएको व्यक्तिको नजिक परमेश्वर जानुहुन्छ। God is one thing we should understand is God is not impressed by our perfection. He is moved by our surrender. परमेश्वर नि हाम्रो सिद्धतालाई लिएर परमेश्वर गजक्कै पर्नुहुन्न, तर हाम्रो समर्पणलाई लिएर परमेश्वर चाहिँ हल्लिनुहुन्छ। जब अब्राहमले आफ्नो पुत्र आइजकलाई बलिदान गरे नि, परमेश्वरमा सरेन्डर भए नि, उसको एउटै मात्र छोरो, प्रतिज्ञाको छोरो इसहाकलाई उसले बलिदान गर्नदेखि पछाडि हटेर नि परमेश्वरको स्वर्ग हल्लियो, परमेश्वरको स्वर्ग हल्लियो अब्राहमको बलिदानलाई देखेर। जब हामी परमेश्वरमा बलिदान गर्छौँ, स्वर्ग हल्लिन्छ। मेरो प्रिय, स्वर्ग हल्लिन्छ जब हामी बलिदान गर्छौँ। परमेश्वरलाई हाम्रो बलिदान मनपर्छ, हाम्रो पर्फेक्सन चाहिएन उहाँलाई, किनकि बाइबल धर्मशास्त्रले भन्छ कोही पनि सिद्ध छैन। त्यसै कारण एकजना विशिष्ट व्यक्तिले भनेका छन्, don't judge a person because he sins differently than you. त्यो व्यक्तिको इन्साफ नगर किनकि उसले तिमीभन्दा भिन्नै प्रकारको पाप गर्छ भनेर। धेरैपल्ट हामी हाम्रो अरूको व्यक्ति, नेपालीमा एउटा उखान छ नि, अरूको आङमा जुम्रा हिँडेको पनि देख्छ तर आफ्नो आङमा चाहिँ बोजूहरूले भन्दैन, आफ्नो आङमा चाहिँ हजुर भैँसीसँग सुनेको थियो, अलिक पढेछ हजुर, आफ्नो आङमा भैँसी हिँडेको, हात्ती हिँडेको देखिँदैन, तर अर्काको आङमा चाहिँ जुम्रा हिँडेको पनि, भुसुना हिँडेको पनि देख्छन्। हामी अरूको इन्साफ साह्रो छिटो गर्छौँ। देख्यौ तिमीले त्यो बहिनीलाई, देख्यौ त्यो भाइलाई, त्यो बहिनीले लगाएको लुगा देख्यौ, त्यो भाइले बोलेको देख्यो, त्यो भाइ गएको ठाउँ देख्यो, त्यो बहिनीको चरित्र देख्यो, त्यसको त यति को यस्तो पो छ अरे त, उस्तो पो छ अरे त। हामी अर्काको इन्साफ बहुतै छिटो गर्छौँ। तर बाइबलले भन्छ, यदि तपाईँको इन्साफ कसैले गर्दैछ, यदि तपाईँलाई कसैले गलत भन्दैछ भनेदेखि चिन्तित नहुनुहोस्, चिन्तित नहुनुहोस्, किनकि बाइबलले भन्छ कोही पनि सिद्ध छैन। हजुर, कोही पनि सिद्ध छैन संसारमा। मेरो सिद्धताको नाप भिन्नै होला, इस्माइलको भिन्नै होला, विशालको भिन्नै होला, अभिको भिन्नै होला, है हाम्रो आर्यनको भिन्नै होला। परमेश्वरमा ऊ जुन चाहिँ कुरामा परमेश्वरमा गहिरो रूपले बलियो छ, म सायद त्यसमा छुइनँ होला। जुन चाहिँ व्यक्ति हामी धेरैपल्ट हामी जस्तो नभएकोले मान्छेको इन्साफ गर्ने गर्छौँ। हामी जस्तो किन छैन त्यो व्यक्ति, म जस्तो किन छैन त्यो व्यक्ति भन्ने कुराले हामी मान्छेको धेरैपल्ट इन्साफ गर्ने गर्छौँ। तर मेरो प्रिय, म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, परमेश्वरले तपाईँ जस्तो तपाईँलाई मात्रै बनाउनु भएको, तपाईँलाई बनाइसक्नु भएपछि परमेश्वरले तपाईँ बनाउने साँचा तोडिसक्नु भयो। अब तपाईँ जस्तो न कहिले जन्मिएको थियो न कहिले जन्मिन्छ, न तपाईँ जस्तो कोही व्यक्ति जन्मिन्छ, न जन्मिएको छ, न जन्मिनेवाला छ। तपाईँलाई बनाइसक्नु भएपछि परमेश्वरले तपाईँ बनिने साँचा तोडिदिनु भयो, तोडिदिनु भयो। सो यसै कारणले गर्दा मेरो प्रिय, म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। God is not impressed by your perfection. God is impressed by your surrender. प्रभु चाहिँ तपाईँको सिद्धतालाई लिएर परमेश्वर गजक्कै पर्नुहुन्न, तर परमेश्वर चाहिँ तपाईँको बलिदानलाई लिएर, तपाईँको समर्पणलाई लिएर, तपाईँको अर्पणलाई लिएर चाहिँ परमेश्वर गजक्कै पर्नुहुन्छ। वाह, मेरो छोरो, मेरो छोरी, राजा दाउद, राजा दाउद संसारको सबैभन्दा शक्तिशाली राजा, संसारको सबैभन्दा शक्तिशाली राजा, संसारको सबैभन्दा धनी राजा, संसारको सबैभन्दा बलवान राजा, संसारको सबैभन्दा ठुलो सिपाही भएको, संसारको सबैभन्दा धेरै सामर्थ्य राजा, बुद्धिमा बुद्धि, ज्ञानमा ज्ञान, पैसामा पैसा, शक्तिमा शक्ति, सेनामा सबैभन्दा ठुलो सेना भएको, हात्तीहरू, घोडचढीहरू, घोडाहरू भएको राजाले भन्छ, मानिसमाथि भरोसा नगर, राजाहरूमाथि पनि। न राजाहरूमाथि, न घोडाहरूमाथि, न हात्तीहरूमाथि, न सोनमाथि, न तलवारहरूमाथि, न मानिसहरूमाथि तर भरोसा गर्छौ भनेदेखि परमेश्वरमा भरोसा गर्छ। जुन चाहिँ व्यक्तिको भरोसा परमेश्वरमा हुन्छ, त्यो व्यक्तिलाई परमेश्वरले आफ्नो मित्र बनाउनुहुन्छ। दाउदलाई प्रभुले भन्नुभयो, मेरो हृदयको नजिकको मान्छे, मेरो हृदयको नजिकको मान्छे। आमेन, आमेन। तपाईँलाई परमेश्वरको हृदयको नजिकको मान्छे हुनु छ भनेदेखि तपाईँले आफैले आफैलाई परमेश्वरमा समर्पण गर्न पर्यो। प्रभु, म यस्तै छु, म यस्तै छु र यस्तै तपाईँ भएकोमा आउन चाहन्छु। आमेन, आमेन। यूहन्ना अध्याय 12:24, यूहन्ना 12:24। र म तपाईँलाई भन्न चाहन्छु, brokenness will attract God's presence. हाम्रो टुटेकोपनले चाहिँ नि परमेश्वरको उपस्थितिलाई निम्त्याउँछ, परमेश्वरको उपस्थितिलाई हाम्रो जीवनमा ल्याउँछ। यसै कारण टुट्नु भएको छ भनेदेखि, टुट्नु भएको छ तपाईँको ब्रोकननेस चाहिँ नि परमेश्वरको उपस्थितिलाई निम्त्याउने, बोलाउने एउटा माध्यम हो। आमेन, आमेन, आमेन। हजुर पढ्नुहोस् त।
साँच्चै म तिमीहरूलाई भन्दछु,
साँच्चै म तिमीहरूलाई भन्दछु,
गेहूँको दाना माटोमा परेर मरेन
गहुँको दाना माटोमा परेर
मरेन भने
मरेन भने
त्यो एक्लो रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ।
त्यो एक्लो रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। आमेन, आमेन। अब सोच्नुहोस् त, तपाईँले गहुँको दाना लिनुभयो अनि त्यो गहुँको दानालाई बाइबलले के भन्छ? त्यो एक्लै हुन्छ, त्यो एक्लै हुन्छ। जुन चाहिँ दाना उम्रिँदैन, जुन चाहिँ दाना उम्रिँदैन, जुन चाहिँ दाना मर्दैन, जुन चाहिँ दाना कुहुँदैन, त्यो दाना उम्रिँदैन। अनि नउम्रिने दाना चाहिँ एक्लै हुन्छ। एउटा किसानले आएर 5वटा बिउ लगाउँछ। यहाँ फुलको सकिन एकदमै हाम्रो सुजाता फुलको सकिन हो, उसले फुल लगाउँछ। उसले मजाको गोदावरी ल्याएर 10वटा गमलामा लगायो। जुन चाहिँ गमलाको फुल फुलेन, जुन चाहिँ गमलाको फुल चाहिँ ओइलायो, के उसले गमलामा छोडिरहन्छ? उसले त्यो उखालेर फ्याँकिदिन्छ। हाम्रो प्रभु येशूले पनि हामीलाई एउटा कुरा भन्न चाहँदै हुनुहुन्छ, Death always comes before fruit. फल लाग्नुभन्दा अगाडि चाहिँ मृत्यु आउँछ। हजुर, फल लाग्नुभन्दा अगाडि चाहिँ, मसँग भन्नुहोस् त, फल लाग्नुभन्दा अगाडि चाहिँ मृत्यु आउँछ, मृत्यु आउँछ। तपाईँको जीवनमा तपाईँको फाइनेन्स मर्यो, कमाउने जरिया मर्यो, तपाईँको जब मर्यो, तपाईँको चरित्र मर्यो, तपाईँको परिवार मर्यो, तपाईँको रिलेसनसिप मर्यो, तपाईँको भविष्य चाहिँ अन्धकारमा भए जस्तो तपाईँलाई लाग्दैछ, आउने बाटोहरू सबै बन्द भयो, तपाईँको इक्जाममा तपाईँ फेल हुनुभयो, स्कुलबाट तपाईँलाई कसैले रस्टिकेट गरिदियो। प्रिय, फल लाग्नुभन्दा अगाडि चाहिँ मृत्यु आउँछ। हजुर, जबसम्म बिउ सडेर मर्दैन तबसम्म त्यो फल्दैन। जस्तोको तस्तै मेवाको बिउ गाड्नु भएको तपाईँले, फर्सीको बिउ गाड्नु भएको तपाईँले, एक महिना भइसक्यो फर्सीको बिउ जिउको त्यो छ भनेदेखि तपाईँ साबासी दिनुहुन्छ त्यो फर्सीको बिउलाई? त्यो फर्सीको बिउलाई तपाईँ साबासी दिनुहुन्छ जो पहिला मर्छ, जो सड्छ अनि उम्रिन्छ। तपाईँ मर्दै हुनुहुन्छ, जीवनमा तपाईँ सड्दै हुनुहुन्छ, परिस्थितिहरू सडेको सरह हुँदैछ, फाइनेन्स मरिगयो, रिलेसनसिप मरिगयो, साथी सङ्गतहरू मरिगए, वरिपरिका मान्छेहरू मरिगए। चिन्ता नगर्नुहोस्, अब तपाईँको फल्ने बेला हो। Amen. Death comes before fruit. फल लाग्नुभन्दा अगाडि पहिला बिउ मर्नै पर्छ। तपाईँ आफ्नो परिस्थितिमा मर्दै हुनुहुन्छ नि, तपाईँको सबभन्दा नजिकको साथीले तपाईँलाई धोका दियो, तपाईँको फ्रेन्डसिप मर्यो। बाइबलले के भन्छ? Death comes before fruit. तपाईँको गर्लफ्रेन्डले तपाईँलाई धोका दियो, तपाईँको श्रीमतीले तपाईँलाई रुवायो, तपाईँको श्रीमानले तपाईँलाई दुःख दियो, तपाईँको परिवार तोड्यो, तपाईँको भविष्य बर्बाद भयो, आउने बाटोहरू सबै बन्द भयो, सबै मरेर गयो। चिन्ता नगर्नुहोस्, फल लाग्नुभन्दा अगाडि मृत्यु आउँछ। तपाईँको हेल्थ कस्तो थियो, तपाईँको हेल्थ कस्तो थियो, अहिले कस्तो भयो, चिन्ता नगर्नुहोस्। फल लाग्नुभन्दा अगाडि बिउ मर्नै पर्छ, कुहुनु पर्छ। नो बरियल, नो हार्भेस्ट। मसँग भन्नुहोस् त, नो बरियल। यतापट्टिबाट भन्नुहोस्, नो बरियल। यतापट्टि भन्नुहोस्, नो हार्भेस्ट। नगाडिकन कटनी हुँदैन। हजुर, जबसम्म बिउ गाडिँदैन नि तबसम्म काट्नुलाई हामी कचिया र हँसिया लिएर जानु पर्दैन। बिउै गाडेको छैन, तपाईँले म गाड्नु पर्छ धेरै पल्ट। सोध्नु भएको होला, प्रभु कति गाडिएको हौ म त, कति गाडिएको, गाडिएको गाडिएको छु त। बाइबलले भन्छ, no burial, no harvest, no death, no multiplication. जबसम्म डेथ हुँदैन, मल्टिप्लाई हुँदैन। परमेश्वरले तपाईँ मबाट एउटा कुरा माग्दै हुनुहुन्छ, त्यो चाहिँ के हो भन्दा नि, बाबुले भने जस्तै हाम्रो भविष्य चाहिँ पैसोमा होइन, हाम्रो भविष्य चाहिँ इजरायलमा छैन, हाम्रो भविष्य सिङ्गापुरमा छैन, हाम्रो भविष्य दुबईमा छैन, हाम्रो भविष्य परमेश्वरमा छ। बुझ्नुभयो हजुर?
Blessings comes from above, not from abroad. परमेश्वरको आशिष चाहिँ माथिबाट आउँछ, विदेशबाट आउँदैन। हजुर, मसँग भन्नुहोस् त, मेरो भविष्य परमेश्वरमा छ। आमेन। धेरैपल्ट हामीलाई लाग्छ, म चाहिँ त्यहाँ गयो भने मेरो भविष्य हुन्छ होला, म चाहिँ सिङ्गापुर गयो भने मेरो भविष्य हुन्छ होला, म चाहिँ दुबई गयो भने मेरो भविष्य हुन्छ होला, म चाहिँ क्यानाडा गयो भने मेरो भविष्य हुन्छ होला, मेरो भविष्य चाहिँ अमेरिकामा गयो भनेदेखि हुन्छ होला। तर मेरो भविष्य चाहिँ दुबई, क्यानाडा, सिङ्गापुर, मलेसिया, अमेरिकामा होइन, मेरो भविष्य चाहिँ परमेश्वरमा छ। आमेन, आमेन, आमेन। यदि परमेश्वरको इच्छा तपाईँलाई क्यानाडा लिएर जानु भनेदेखि परमेश्वरले लानुहुन्छ। यदि भविष्य परमेश्वरले त्यहाँ बनाउन चाहनुहुन्छ भनेदेखि। तर एउटा कुरा चाहिँ हामीले बुझ्नु, राम्रोभरि बुझ्नु यो छ कि जुन चाहिँ व्यक्तिले आफ्नो जीवनलाई परमेश्वरमा सरेन्डर गर्छ, त्यो व्यक्तिलाई परमेश्वरले गाडिन दिनुहुन्छ। किनकि गाडिनु भनेको चाहिँ सजाय पाउनु होइन, गाडिनु भनेको चाहिँ फलको निम्ति तयार हुनु। आमेन। यसै कारण यदि तपाईँ आज चेप्टिनु भएको छ, यदि तपाईँ आज भाँचिनु भएको छ, यदि तपाईँ आज ल्याङफ्याङ हुनुभएको छ भनेदेखि तपाईँले एउटा कुरा बुझ्नु जरुरी छ कि परमेश्वरले तपाईँलाई छोड्नु भएको होइन, परमेश्वरले तपाईँलाई आकार दिनुहुँदैछ। प्रभुले तपाईँलाई आकार दिँदै हुनुहुन्छ। ब्रेकिङ, तोडिने कुरा टेम्पोररी हो, तर building is coming. Breaking is temporary. मसँग भन्नुहोस् त, the breaking is temporary. तोडिनु अस्थायी हो, but the building is coming. तर बनिने कुरा चाहिँ आउँदैछ। आमेन, आमेन। यसै कारण प्रोसेसलाई डिस्पाइज नगर्नुहोस्। प्रोसेसलाई, यो भत्किएर बनिने कुरा हुन्छ नि, माटो भाँडा तोड्यो, यसैले माटोको भाँडा तोड्यो, अब त्यो तोडिएको भाँडालाई के गर्नुपर्छ? पहिला ल्याएर कुट्नुपर्छ नि त, धुलो बनाउनुपर्छ। अनि परबाट हेर्नेहरूले यसो देख्छ, ल ठिकै परेछ, चिन्ता न, रमाइलो हुन्छ, मजा आयो, मार्दोल पऱ्यो, निकै फर्किएको थिएछ होइन, निकै ठुलो ठुलो कुरा गर्थिस्, मार्दोल पऱ्यो, कस्तो लाग्दैछ? बुझ्दैन उनीहरूले, बुझ्दैन। तपाईँको भाँडो तोड्यो, तोडिन्छ कुनै दिन। कतिजना आमाहरूले छोरीहरूलाई कराउनु भएको होला, तेरो हातमा त केही पनि टिक्दैन। तर छातीमा हात राखेर आमालाई सोध्नुहोस् त, आमा तपाईँको हातबाट कप फुटेको छ कि छैन भनेर। फुटेको छ। जुन चाहिँ दिदीहरूले बहिनीहरूलाई कराउँछ, जुन चाहिँ बहिनीहरूले दिदीहरूलाई कराउँछ, त्यो दिदीहरूलाई गएर सोध्नुहोस् त, तपाईँको हातबाट ग्लास फुटेको छ कि छैन? फुटेको छ। फुटेको देख्दा सबैको मुख स्याउ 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 हुन्छ, चिलाउँछ, बोलौँ बोलौँ लाग्छ, भनौँ भनौँ लाग्छ, यसको हातमा त केही टिक्दैन रहेछ, भनौँ भनौँ लाग्छ। हरेक व्यक्तिलाई कराउनु मनपर्छ। तर मेरो प्रिय, फुटेको कपलाई तपाईँले जम्मा गर्नुहोस्, अनि त्यो जम्मा गरेको कपलाई तपाईँको कुमारीले जब मार्तोलले हिर्काउँछ, त्यो कुमारीले त्यो कपलाई दिएको सजाय होइन, त्यो कपलाई फेरि अर्को एउटा आकार दिनको निम्ति उसको प्रोसेस चल्दैछ, उसको प्रोसेस चल्दैछ। Process is not punishment. Process चाहिँ पनिसमेन्ट होइन, मार्तोल चल्नु चाहिँ पनिसमेन्ट होइन। मेरो प्रिय, मार्तोल चल्दैछ, बुझ्नुहोस्, अब मेरो फुटेको कप फेरि नयाँ गाग्रोमा परिवर्तन हुँदैछ भनेर बुझ्नुहोस्। अनि त्यो प्रोसेसलाई यदि तपाईँले डिस्पाइज गर्नु भएन, if you do not despise that process, then your next season depends on it. If you do not despise the process, then your next season depends on that particular situation. र आजको दिन म तपाईँहरू प्रत्येकलाई यही कुरा भन्न चाहन्छु, हरेक बिउ फ्याँकिन्छ।
वास्ता गर्दैन। तर जुन चाहिँ बिउ कुहन्छ, कुहेको एकछिनसम्म मान्छेलाई लाग्छ, ला कुहेछ पो त, ला सडेछ पो त। तर जबसम्म बिउ सड्दैन, जबसम्म बिउ कुहुँदैन, तबसम्म त्यसमा नयाँ टुसा पलाउँदैन। तपाईँ कुहुँदै हुनुहुन्छ होला, तपाईँको परिस्थितिमा तपाईँ कुहुँदै हुनुहुन्छ होला, तर मेरो प्रिय, म तपाईँलाई बताउन चाहन्छु, कुहुनु भनेको चाहिँ नयाँ टुसा पलाउने एउटा प्रोसेस हो। You are in the process. प्रभुले हामी सबैलाई आजको यो वचनमा आशीर्वाद गर्नुभएको होस्। तपाईँ सम्पूर्णको ध्यानको लागि धन्यवाद। र तपाईँहरू जसले ध्यान दिएर परमेश्वरको वचन सुन्नुभयो, तपाईँ प्रत्येकलाई धन्यवाद दिन्छु। र हामीलाई आज धेरै दिन पश्चात लाइभ स्ट्रिमिङको माध्यमद्वारा हेर्नुहुने हाम्रा सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। I don't know, आज हामी त्यसै अचानक प्रभुले मेरो हृदयमा काम गर्नु भएर मलाई तपाईँहरूको बिचमा लाइभ स्ट्रिमिङको माध्यमद्वारा बोल्न मन पर्यो र म तपाईँहरूको बिचमा बोल्न सकेँ। परमेश्वरलाई धन्यवाद दिन्छु। र अर्को सप्ताह हामी अझै वेल प्रिपेयर्ड भएर र लाइभ स्ट्रिमिङलाई अझै राम्रो प्रकारले तपाईँहरूको बिचमा लिएर आउने बाचा गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु।